ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानल, फेसबुक पेज तथा ट्विटर पेज मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरू, आज पनि म हजुरहरूको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो। र मित्रहरू, हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। र हामीलाई फेसबुकमा सनातन नेपाल पेज र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको तिथिमितिबाट। श्री शाक्य 1941, विक्रम सम्वत 2077 साल बैशाख 3 गते बुधबार, इस्वी सन् 2020 अप्रिल 15 तारिक, बैशाख कृष्ण पक्ष अष्टमी तिथि, उत्तरखाडा नक्षत्र, सिद्धि योग, बालवकरण, चन्द्रमा धनु राशिमा, प्रातः 6:35 बजेसम्म, पश्चात मकर राशिमा, आनन्दादि योगमा वज्रयोग, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, बुधाष्टमी व्रत, गोरखकाली पूजा, भपु ब्रह्माण्डी यात्रा। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। अब सुरु गरौँ आजको राशिफलबाट। मेष राशि। कार्यक्षेत्रमा लगाइएको लगनशीलताको कदर हुने समय रहेको छ। पारिवारिक साथ सहयोगमा महत्त्वपूर्ण कार्यहरू सम्पादित रहनेछन्। मान सम्मान प्राप्तिको समय रहेको छ। मान्यजनहरूको स्वास्थ्यमा सामान्य समस्या भने देखा पर्नेछ। सवारी साधनको प्रयोगमा सावधानी अपनाउनुहोला। वृष राशि। अपरिचित व्यक्तिहरूको विश्वासमा नपरेकै बेस रहनेछ। मित्रजनहरूको सहयोगमा अधुरा कार्य सम्पादन हुनेछन्। भौतिक स्रोत साधनको प्रयोगमा समय व्यतीत रहन सक्छ। आँट साहसको कमीले कार्यमा व्यवधान आउला। प्रतिपक्षी सबल रहनाले तपाईँले आफ्नो कमजोरीको महसुस हुनेछ। मिथुन राशि। खानपानको क्षेत्रमा विशेष सजग रहनु उत्तम रहनेछ। मान्यजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। सामान्य वादविवादको झमेलामा फसिने सम्भावना रहेको छ। व्यापार व्यवसायमा मध्यम दिन रहनेछ। साझेदारी काममा लगानी नगरेकै बेस हुनेछ। आफन्तजनहरू बीचको भेटघाटले मन प्रसन्न रहनेछ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। कर्कट राशि। व्यापार व्यवसायको निम्ति उत्तम समय रहेको छ। मानसिक चञ्चलताका कारण गरिरहेको कार्यमा सामान्य ढिलाइको सम्भावना रहेको छ। आर्थिक क्षेत्र मध्यम रहनेछ। दाजुभाइ तथा मित्रजनहरूसँगको सम्बन्धमा टाढापन आउन सक्छ। परिवारका कोही सदस्यहरूको स्वास्थ्यमा खराबी आउन सक्नेछ। सिंह राशि। स्वास्थ्यको गडबडीका कारण सामान्य खर्चको सम्भावना रहनेछ। कार्यक्षेत्रमा अरूको दबावको महसुस हुनेछ। प्रतिपक्षीहरू सबल रहनाले कार्य सम्पादनमा झन्झट उत्पन्न हुन सक्नेछ। शत्रु सबल रहनाले कुरा काट्ने व्यक्तिहरूको वृद्धि हुनेछ। सामान्य आर्थिक अभाव झेल्नु पर्ला। कन्या राशि। अध्ययन अध्यापनका निम्ति अधिक श्रम व्यतीत गर्नुपर्ने समय रहेको छ। बौद्धिक व्यक्तित्वहरूको साथ सहयोगमा आर्थिक क्षेत्र सबल बन्ने सम्भावना रहेको छ। नयाँ लगानीको लागि उत्तम समय रहेको छ। मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। यात्रा फाइदामूलक हुन सक्ने सम्भावना रहेको छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। तुला राशि। भौतिक स्रोत साधनको प्रयोगमा समय व्यतीत रहला। कार्यक्षेत्रको त्रुटिका कारण आत्मसम्मानमा ठेस पुग्न सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा समय मध्यम रहनेछ। मान प्रतिष्ठा प्राप्तिको योग रहेको छ। प्रेम सम्बन्धमा भने सामान्य झन्झट बेहोर्नु पर्ला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले मनमा तनाव उत्पन्न गराउन सक्ला। वृश्चिक राशि। अधिक आत्मविश्वास तथा घमण्डका कारण मित्र तथा दाजुभाइसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। अरूको कार्यक्षेत्रमा भएको त्रुटिको अवजस तपाईँले खेप्नुपर्नेछ। मान्यजनको सहयोगमा गरिएको कार्यले दिएको फाइदा दिलाउनेछ। पारिवारिक मनोरञ्जनको निम्ति धेरै समय व्यतीत हुन सक्छ। धनु राशि। खानपानको गडबडीका कारण स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। नयाँ लगानीको क्षेत्रमा सजग रहनु उत्तम रहनेछ। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। शारीरिक आलस्यताले गर्दा गरिरहेको कामको क्षेत्रमा अबजस सहनु पर्ला। खानपानमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। मकर राशि, शारीरिक आलस्यताका कारण कार्यक्षेत्रमा अब्जसको सम्भावना रहनेछ। पारिवारिक सदस्यहरूमध्ये कसैको स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ। आय आर्जनको क्षेत्र मध्यम रहनेछ। जीवनसाथीको सहयोगमा गरिएको व्यापार व्यवसायमा मनज्ञ लाभ प्राप्त हुनेछ। अन्य व्यक्तिको पूर्ण विश्वास नगर्नुहोला। कुम्भ राशि, नजिकका व्यक्तिहरूबाट धोका हुनाले कार्य सम्पादनमा सामान्य झन्झट उत्पन्न हुन सक्नेछ। झुटा आरोपको सम्भावना रहेको छ। स्वास्थ्य क्षेत्रको समस्या जटिल बन्ने योग रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ, विशेष ध्यान दिनुहोला। अरूको कुरामा विशेष ध्यान नदिनुहोला। मीन राशि, शुभचिन्तकहरूको साथ सहयोगमा आर्थिक क्षेत्र सबल बन्नेछ। बोझ भतेरजन्य कार्यमा सहभागिताको योग बन्नेछ। विद्या तथा सुख प्राप्ति हुने योग रहेको छ। आय आर्जनमा वृद्धि गर्नका लागि तपाईँले बढी परिश्रम गर्नुपर्न सक्छ। बौद्धिक क्षेत्रको विकासले तपाईँको मान सम्मानमा वृद्धि गर्नेछ। मित्रहरू, राशिफलले जे जस्तो भने तापनि हजुरहरूको दिन शुभ बितोस्। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर पनि अवश्य गर्नुहोला। हवस् त, नमस्कार।